नमस्कार, म राजु भट्ट, पानीघाटा टी गार्डनको श्रमिकको हैसियतमा हाम्रो लुवाघाट टाइम्सको माध्यमद्वारा मजदुरलाई, श्रमिक वर्गहरूलाई, सम्पूर्ण पानीघाटामा खटिखाने मेहनती मजदुरहरूलाई, श्रमिक वर्गलाई एउटा सन्देश दिन चाहन्छु। के सन्देश भन्नुहुन्छ भने, हाम्रो पानीघाटा टी गार्डन 2015देखि बन्द भएको हो। यो बन्द बगानलाई जसले चलाए तापनि, जे गरे तापनि मानिसको रोजगारहरू ठिकै थियो, चल्दै थियो, हुँदै थियो। तर बिचमा आएर यहाँ के भयो भन्नुहुन्छ भने मतभेद भयो, आपसी द्वन्द्व हुने डर भयो, एउटा भाइलेन्स हुने डर भयो। त्यसले गर्दाखेरि मजदुरहरूमा एउटा भावनात्मक कुराहरू पनि चल्नु थाल्यो। त कस्तो भावनात्मक कुरा चल्नु थाल्यो भन्नुहुन्छ भने, आज पानीघाटाको बगान कम्पनीले बन्द गरेर गयो। जति बेला कम्पनीले चलाउँदै थियो त्यति बेला मानिसको पिएफ पैसा काटिन्थ्यो, रिटायर भएपछि ग्रेजुटी पाइन्थ्यो, बोनस पैसाहरू पाइन्थ्यो, छुट्टी पैसाहरू पाइन्थ्यो, फ्रेन्च बेनिफिट जो थियो धेर थोर टुकटाक जे भए पनि मालिकले दिने गर्थ्यो। त्यो सम्पूर्ण कुरा दिएर मालिकहरू बसेर, गभर्मेन्ट बसेर, गभर्मेन्टको प्रतिनिधि, मालिकहरूको प्रतिनिधि, मालिकहरू बसेर, पार्टी बसेर, कोअर्डिनेसन कमिटीहरू बसेर आज बगानमा बोनस वितरण गर्ने एउटा सिस्टम थियो कानुन मुताबिक। त आज बन्द बगानमा मानिसहरू श्रमिक वर्गकोबाट पत्तीहरू टिपाएर मुनाफा जति लिएर आज बोनस 1000, 500, 1500, 2000 बोनस दिने यो सिस्टम तयारी भयो। यो सिस्टम कसरी तयारी भयो त भन्दा 2021 सालमा एउटा सञ्चालन समिति तयारी भयो पानीघाटामा। त्यति बेला सञ्चालन समिति तयारी भइसकेपछि सञ्चालन समितिले बगान चलाउँदै थियो, अहिलेसम्म चलाउँदैछ सञ्चालन समितिले। सम्पूर्ण मजदुर, पर्मानेन्ट श्रमिक मजदुरहरूले चाहिँ बगानमा काम पाएन। नपाउँदाखेरि खरसाङको बगानतिर, सिमलबाडी बगानतिर, यो लिङ्ग के भन्छ अर्को एउटा बगानतिर, पहाड साइडतिर मानिसहरू काममा जान थाल्यो, पर्मानेन्ट वर्करहरू, त्यसमा डिपेन्डेन्टहरू पनि जानु थाल्यो। बगानभित्र बस्ने स्थायी जो बिगावालाहरू छ, यो बिगावालाहरू पनि जानु थाल्यो। त्यो जाँदा आउँदा जाँदा आउँदा के भयो त भन्नुहुन्छ भने दुई खेप एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि बहुत नमिठो हिसाबले मानिसलाई चोटपटक लाग्यो, मानिसको भएको नभएको ट्रिटमेन्ट गर्नु पर्यो आफ्नो खर्च लगाएर, बहुत दुःख भयो मानिसलाई। तब अहिले मानिसको के स्थिति छ भने 10 साल भयो बगान बन्द भएको। तब अहिले मानिसको स्थिति कस्तो छ भन्दा मानिसहरू कति प्रायः बुढो भयो, कति मान्छे मरेर गयो। मरेर गएपछि रिटायर भएपछि रिप्लेसमा काम पाउनुपर्ने त्यो सब छैन, बन्द छ। त्यसले गर्दा मानिस बिगावल धेर भयो, बगानमा डिपेन्डेन्ट धेर भयो। अब यता अहिले एउटा मानिसमा सञ्चालन समितिको माध्यमद्वारा डर पैदा हुँदैछ, डर देखाउँदैछ उहाँहरूले कि फौलाहरू बन्द हुन्छ, यसरी चल्दै गरेको बगान। त बगान कहिलेदेखि चल्दै थियो? बगान त 2015देखि बन्द थियो। 21मा आएर हाइकोर्टले सिल गरेर गयो बगानलाई। कानुन मुताबिक त बगान बन्द छ, 144 धारा लागू छ बगानमा, र पनि सञ्चालन समितिले चलाउँदै थियो। कानुनलाई आफ्नो हातमा लिएर, कानुनलाई उल्लङ्घन गरेर, गभर्मेन्टको नीति नमानेर, हाइकोर्टको कानुन नमानेर बगान चलाउँदै थियो। अब यो बगानमा खटिखाने जो श्रमिक मजदुरहरू छ उहाँहरूको पिएफको पैसाहरू कहिलेदेखि बन्द छ सम्पूर्ण जनतालाई थाहा छ, सञ्चालन समितिलाई पनि थाहा छ, सञ्चालन समिति खुदै पनि पर्मानेन्ट वर्करहरू हो। अब यता सञ्चालन समितिभित्रबाट 3-4 जना 6 जना साथीहरू सिक्युरिटी गार्ड बनाएर राखेको छ हाइकोर्टको माध्यमद्वारा कि बगानलाई राम्रो सिक्युरिटी गर्नु, बगानको फ्याक्ट्रीहरू राम्रो सिक्युरिटी गर्नु, कोठी बङ्गलाहरू छ, स्टाफ क्वार्टरहरू छ, कोठीहरूमा चोरी हुनु हुँदैन भन्ने हिसाबले सुरक्षा गर्नु राखेको। तर आज कोठीहरू चोरी भयो, बङ्गलाहरू चोरी भयो, थानामा एफआइआर भएन, थानामा डायरी भएन। किन? उहाँहरूले गर्नै चाहेन, किनभने कानुन त हातमा लिएर उहाँहरूले काम गर्दैछ। यसको मतलब कानुनलाई उनीहरूले उल्लङ्घन गर्दैछ, मान्दैन कानुनलाई। यो त कानुन विज्ञहरूले पनि बुझ्ने कुरा हो, हाइकोर्टले पनि बुझ्ने कुरा हो, गभर्मेन्टले पनि बुझ्ने कुरा हो। हाम्रो जिटिएमा सरकार छ, जिटिएको सरकारले पनि बुझ्ने कुरा हो किन यस्तो हुँदैछ पानीघाटामा आज। अनि गएर अस्ति कति तारिक हामी पसेको, आइतबार 17 तारिकको दिन हामीले विचार गऱ्यौँ कि पर्मानेन्ट वर्करहरू 113 जना पर्मानेन्ट वर्करलाई लिएर उहाँहरूले भन्यो होइन हाम्रो बगान हो, आखिरी कानुनलाई उल्लङ्घन गर्नेले काम गरिरहेको छ भने हामी पनि अलिकति कानुनले हामीलाई पनि मद्दत गर्छ होला, सरकारले मद्दत गर्छ होला, जिटिए सरकारले पनि मद्दत गर्छ होला। बरु उनीहरूले जब सञ्चालन समितिले यो काम गर्दैछ हाम्रो नवराज भाइको तर्फबाट, नवराज भाइले तथा नाम त भन्दैछ, उहाँले हामीलाई धेरै आरोप पनि लाग्यो, हामी उहाँलाई विरोध गर्दैनौँ, विरोध रात दिन हामी गर्दै गर्दैनौँ, कसैलाई पनि विरोध गर्दैनौँ। जसरी हुन्छ बगान सुचारू रूपले गभर्मेन्टको तर्फबाट हुन्छ कि जिटिएको तर्फबाट हुन्छ कि हाइकोर्टको तर्फबाट हुन्छ, बगान खोलिदिने प्रयास चाहिँ गर्नु पर्यो, बगान खोल्नु पर्यो, यहाँको मजदुरलाई रोजगार यथावत हुनु पर्यो, मजदुरले पिएफको पैसाहरू कटिङ गर्ने त्यो सिस्टम आउनु पर्यो, सम्पूर्ण कुराहरू गरिदिनु पर्यो भन्ने पनि म सन्देश दिन चाहन्छु। र अर्को कुरा, नवराज भाइको तर्फबाट बगान चल्दै थियो, सञ्चालन समिति र नवराज भाइहरू मिलेर बगान चलाउँदै थियो। त आइतबारको दिन 17 तारिकको दिन हामी पस्यौँ, पर्मानेन्ट वर्करलाई लिएर पस्यौँ, 1 नम्बरमा पस्यौँ, 3 नम्बरमा पस्यौँ, हामीले फाँड्दै थियौँ, ठिकै थियो। म सोमबार पनि फाँड्यौँ, ठिकै थियो। त सोमबारको दिन चाहिँ सोमबारको राति 18 तारिकको राति चाहिँ थानाबाट बडोबाले भन्नुभयो कि राजु दाजु तपाईँहरू अब नपसिदिनुहोस्, उहाँहरू पनि पस्दैन, हामी पनि पस्दैनौँ भन्ने कुराहरू, हामी तपाईँहरू पनि नपस्नुहोस्, उहाँहरू पनि पस्दैन, हाम्रो ल एन्ड अर्डर लागू हुन्छ, त्यसै गर्दा तपाईँहरूले यसलाई मान्यता गर्नुहोस्, पालन गर्नुहोस् भनेपछि चाहिँ हामीले ओके सर, ठिक छ, सरले जुन कुरा गर्नुभयो हामी मान्छौँ, हामी पस्यौँ न। नपसेपछि अहिले के हुँदैछ भन्दा चाहिँ अब नवराज भाइ आएर पब्लिकलाई उल्टा सिधा कुरा पढाएर पर्मानेन्ट वर्कर हो कि त नवराज भाइले पिएफको पैसाहरू कटिङ गर्नु पर्यो, ग्रेजुएटीहरू छ उहाँहरूलाई ग्रेजुएटी दिनु पर्यो, पर्मानेन्ट वर्करलाई कन्टिन्यू काम दिनु पर्यो, फ्रेन्च बेनिफिट छ त्यो बेनिफिट दिनु पर्यो। हामी मान्छौँ कानुनलाई उल्लङ्घन गर्यो, उहाँहरूको सत्ता छ भनिहाल्यो उहाँले, हाम्रोमा सत्ता छ, हामी सत्ताको पार्टी गर्दैछौँ, त्यसले गर्दा हामी जे पनि गर्न सक्छौँ, प्रशासन हाम्रो हातमा छ भन्ने कुरा त भएकै हो। हामी कसैलाई आरोप लाउँदैनौँ, विरोध गर्दैनौँ, तर बगान खोलिदेऊ, बगान खोलिदेऊ, हामी यही चाहन्छौँ। हामी विरोध गर्दैनौँ, नवराजको पनि विरोध गर्दैनौँ। हामी विरोध गर्दै उहाँहरूले हामीलाई विरोध गर्दै हाम्रो त्यो कुनै कारणै छैन हामी विरोध गर्ने। हामी किन गर्नु विरोध? हामी गर्दैनौँ, हामीले कहिले पनि विरोध गरेको छैनौँ। नवराज छेत्री यस्तो त्यस्तो हामी भनेको छैनौँ, भन्दैनौँ पनि। बगान खोलिदेऊ, तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँको पार्टीको सरकार छ, बगान खोलिदेऊ। गभर्मेन्टलाई भन्छौ कि हाइकोर्टलाई भन्छौ कि बगान खोलिदेऊ। अब कानुनलाई हातमा लिएर काम गर्छौ कि कानुनलाई मान्यता दिन्छौ कि कानुनको कुरालाई मान्छौ कि, त्यो तिम्रो विचार हो, तपाईँहरूको विचार हो। सञ्चालन समिति अनि नवराज भाइ तपाईँहरूले जान्ने कुरा, हामी तपाईँहरूलाई विरोध गर्दैनौँ। तपाईँले जे गर्नु छ गर्नुहोस्, हाम्रो काम चाहिँ छ हामी अब मजदुरलाई लिएर हामी बगान खोलिदेऊ सरकार, खोलिदेऊ कानुन, खोलिदेऊ जिटिए सरकार भनेर चाहिँ हामी अनसन तयारी गर्दैछौँ। हामी भोलिदेखि अनसन सुरु गर्छौँ। अब समय थियो, हामीले उहाँहरूलाई चिठी पनि दिएको हो सञ्चालन समितिलाई, आउनुहोस् बसेर आखिरी त्यसै पनि मजदुरलाई रोजगार दिनुपर्छ, मजदुर भोकै बस्नु हुँदैन भन्ने त कानुन छ, मजदुरलाई काम दिनुपर्छ, मजदुरले खानुपर्छ, मजदुर बाँच्नुपर्छ भन्ने जुन कानुन छ त्यो कानुनलाई फलो गर्नुपर्छ भने ठिक छ, तपाईँहरू हामीसँग मिटिङ बसौँ, बगान कसरी चलाउनुपर्छ, के गर्नुपर्छ, तपाईँ हामी बसेर बगानलाई सुचारू रूपले चलाउँ, ताकि मजदुरलाई कसरी सोख सुविधा दिन सक्छौँ, पिएफको पैसाको ग्यारेन्टी कसरी दिन सक्छौँ, फ्रेन्च बेनिफिटको ग्यारेन्टी कसरी दिन सक्छौँ, यसको विषयमा आलोचना गरौँ भनेर हामीले उहाँहरूलाई चिठी दिएको थियौँ। तर उहाँहरूले चिठीलाई कोही महत्वै दिएन। महत्त्व नदिएपछि मजदुरहरूले सोच्यो अब होइन, उहाँहरूले हामीलाई जब मान्दैन भने हामी बगानमा पस्छौँ, हाम्रो बगान हो, हामी मालिक हो, हाम्रो बगान हामी मालिक हो। कुरो त कानुन गैर कानुनी छ, तर पनि हामी कानुनलाई मान्दै कानुनको जो प्रावधान छ त्यो प्रावधानलाई मान्यता दिँदै कानुनलाई स्वीकार गर्दै कानुनको भनाइहरू मान्छौँ भन्दै र पनि हामीले अब बाध्यतामूलक कतिवटा कामहरू गर्नुपर्छ भनेर हामी पसेको हो। तर अब पस्दाखेरि आज बगानभरि प्रशासन गयो, पुलिसहरू गयो बगानभरि। अब पुलिसहरू गएपछि हामी जानु सकेनौँ त्यहाँ, किन कानुनलाई पालन गर्नुपर्छ भनेर त बडोबाले फोन गरेको थियो। त्यो कुरालाई त हामीले मान्यता गऱ्यौँ, मान्यौँ, पालन गऱ्यौँ। त आज फेरि अब उल्टा सिधा पाठ पढाउँदैछ औरतहरूलाई, पर्मानेन्ट वर्करहरू भयो, डिपेन्डेन्टहरू भयो, जे हो श्रमिक वर्गलाई। त अब यस्तो पाराले या त ठुलो भाइलेन्स क्रिएट हुन्छ। भाइलेन्स क्रिएट भएपछि यो सम्पूर्ण जिम्मेवारी त आज सञ्चालन समिति र नवराज भाइमाथि जानुपर्ने हुन्छ, किनभने हामीले त गरेको छैनौँ, हामी त चुपचाप बसेको छौँ अहिले। अब हामी रिले अनसन सुरु गर्छौँ। रिले अनसन सुरु गर्दा गर्दा पनि भएन भने हामी आमरण अनसन पनि बस्छौँ, किनभने बाध्यता पर्यो। अब हामी मर्नु पनि तयारी छौँ। भोक हडताल बस्दा बस्दै मऱ्यौँ भने मऱ्यौँ, त्यसले गर्दा नाम पनि रहन्छ। बगान खोल्नै पर्छ सरकारले, खोलिदेऊ सरकार, हामी अपिल पनि गर्छौँ सरकारलाई, हाइकोर्टलाई, जिटिए सरकारलाई हामी अपिल गर्छौँ। यही एउटा सन्देश हो सरकारलाई पनि, हाइकोर्टलाई पनि, जिटिए सरकारलाई पनि एउटा अपिल गर्दै मेरो छोटो कुरा यहाँ अन्त गर्छु। यो सन्देशलाई म यहाँ अन्त गर्छु। धन्यवाद।